दर्शकबिन, भनिन्छ नि बैगुनीलाई गुणले मार्नुपर्छ भनेर, हो त्यस्तै भएको छ यहाँ। भूपेन्द्रलाई बैगुनी मान्छेलाई आफ्नो श्रीमतीले भोन्टीले गुणले मारेकी छिन्। त्यस्तो आफूलाई घरबाटै निकाल्ने, नराम्रो व्यवहार गर्ने अनि डिभोर्स दिन्छु भनेरै घरमा आएर फर्काउने मान्छेलाई पनि भोन्टीले अब भने मरणासन्न हुने गरी कुटेर गुन्डाहरूले सडकमा नालामा फालेका थिए। तर भने भोन्टीले आएर उनलाई बचाउन सफल भएकी छिन् अनि अस्पतालमा लगेर धेरै रगत बगेको हुनाले भूपेन्द्रलाई रगतको आवश्यक परेको हुनाले भोन्टीले आफ्नो ब्लड दिएर भूपेन्द्रलाई बचाउन सफल भएकी छिन्। हो दर्शकबिन, अब भने टोकले दाई र पूर्णिमाको सम्बन्ध पनि राम्रो भएको छ। अनि अब भने गाउँबाट भूमिकाको विवाहको लागि बुवा आमा किनमेल गर्न आइसक्नु भएको छ। अब भने भुवन दाईले पनि आफ्नो भाइलाई राम्रो नजरले हेर्नु भएको छ। भूपेन्द्र एकदम असल नियतले हिँडेको छ भने त्यसलाई साँच्चै नै त्यस्तो पिरमर्का परेको छ भने चोटपटक लाएर त्यो त्यस्तो गम्भीर चोटपटकमा परेको छ भने त्यसलाई म उपचार खर्च सारा गर्छु। जे भयो भने त्यसलाई म सबक सिकाउनको लागि मैले त्यसलाई यो सारा प्रपर्टीमा साइन गर, त्यो सम्पत्ति मलाई ल्या भनेर भनेको हो। त्यसलाई धनको घमण्ड चढेको हुनाले अब भने त्यो मेरो भाइ हो, त्यसलाई मैले राम्रोसँग हेर्नुपर्छ। साँच्चै नै त्यसलाई दुख बिमार परेको छ भने धन सम्पत्तिभन्दा ठुलो मेरो भाइ हुन सक्दैन भनेर भुवन दाईले भनेर अब भने भूपेन्द्रको उपचारमा ढिला सुस्ती नहुने भएको छ। हो दर्शकबिन, भनिन्छ नि बैगुनीलाई गुणले मार्नुपर्छ भनेर, हो त्यस्तै भएको छ यहाँ। भूपेन्द्रलाई बैगुनी मान्छेलाई आफ्नो श्रीमतीले भोन्टीले गुणले मारेकी छिन्। त्यस्तो आफूलाई घरबाटै निकाल्ने, नराम्रो व्यवहार गर्ने अनि डिभोर्स दिन्छु भनेरै घरमा आएर फर्काउने मान्छेलाई पनि भोन्टीले अब भने मरणासन्न हुने गरी कुटेर गुन्डाहरूले सडकमा नालामा फालेका थिए। तर भने भोन्टीले आएर उनलाई बचाउन सफल भएकी छिन् अनि अस्पतालमा लगेर धेरै रगत बगेको हुनाले भूपेन्द्रलाई रगतको आवश्यक परेको हुनाले भोन्टीले आफ्नो ब्लड दिएर भूपेन्द्रलाई बचाउन सफल भएकी छिन्। हो दर्शकबिन, अब भने टोकले दाई र पूर्णिमाको सम्बन्ध पनि राम्रो भएको छ। अनि अब भने गाउँबाट भूमिकाको विवाहको लागि बुवा आमा किनमेल गर्न आइसक्नु भएको छ। अब भने भुवन दाईले पनि आफ्नो भाइलाई राम्रो नजरले हेर्नु भएको छ। भूपेन्द्र एकदम असल नियतले हिँडेको छ भने त्यसलाई साँच्चै नै त्यस्तो पिरमर्का परेको छ भने चोटपटक लाएर त्यो त्यस्तो गम्भीर चोटपटकमा परेको छ भने त्यसलाई म उपचार खर्च सारा गर्छु। जे भयो भने त्यसलाई म सबक सिकाउनको लागि मैले त्यसलाई यो सारा प्रपर्टीमा साइन गर, त्यो सम्पत्ति मलाई ल्या भनेर भनेको हो। त्यसलाई धनको घमण्ड चढेको हुनाले अब भने त्यो मेरो भाइ हो, त्यसलाई मैले राम्रोसँग हेर्नुपर्छ। साँच्चै नै त्यसलाई दुख बिमार परेको छ भने धन सम्पत्तिभन्दा ठुलो मेरो भाइ हुन सक्दैन भनेर भुवन दाईले भनेर अब भने भूपेन्द्रको उपचारमा ढिला सुस्ती नहुने भएको छ। हो दर्शकबिन।